नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधानमन्त्री र मन्त्रीहरूलाई चुनाव प्रचारमा रोक लगाउने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रस्तावित आचार संहिता। आय व्यय नबुझाउने दललाई आउँदो निर्वाचनमा सहभागी नगराउने चेतावनी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच पार्टी एकताबारे छलफल। चुनाव अघि नै पार्टी एकता संयोजन समिति बनाउन दुवै नेता सहमत। बेलायतमा शून्य लागतमा नेपाली नर्स लैजान सम्झौता पत्रमा हस्ताक्षर। पहिलो चरणमा 200 जनासम्म जान पाउने, नेपाल र बेलायतमा आवश्यक परीक्षा दिनुपर्ने। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध प्रहरीले थाल्यो अनुसन्धान। प्रहरी र न्यायपालिकालाई धम्काएको आरोप, सरकारले आफूमाथि प्रतिबन्ध लगाउन खोजेको खानको दावी। र नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङ भारतको पन्जाब एफसीमा अनुबन्धित। अल इन्डिया फुटबल फेडरेसन फिफाको प्रतिबन्धमा परे पनि खेलाडी किनबेचमा प्रतिबन्ध नरहेको उल्लेख।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले प्रस्ताव गरेको आचार संहितामा प्रधानमन्त्री तथा मन्त्री र स्थानीय तहका जनप्रतिनिधिहरू चुनाव प्रचारमा खट्न नपाउने व्यवस्था गरिएको छ। प्रधानमन्त्री, बहालवाला मन्त्री र स्थानीय तहका जनप्रतिनिधि चुनावी प्रचारमा खटिँदा त्यसले प्रभाव पार्ने भन्दै आयोगले यस्तो व्यवस्था प्रस्तावित गरेको हो। संघीय तथा प्रदेश सरकारका प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूले आफ्नो उम्मेदवारी रहेको बाहेक अरू निर्वाचन क्षेत्रमा गएर चुनाव प्रचार गर्न नपाउने व्यवस्था प्रस्तावित आचार संहितामा गरिएको छ।
यो विषयमा पनि दलहरूका धारणाहरू, मिश्रित धारणाहरू आएका छन्। अब यो 74 सालदेखिको माननीय प्रमुख आयुक्तज्यूले यो 74 सालदेखिको प्र्याक्टिस हो जुन अहिलेको मस्यौदामा समावेश छ। पदीय हैसियतमा हैन, अब चाहे प्रधानमन्त्रीको होस् चाहे मन्त्रीको होस्, त्यो पदीय हैसियतमा चाहिँ प्रचार प्रसारमा जान हुन्न भन्ने चाहिँ प्रावधान अहिले मस्यौदामा छ। त्यहाँ फरक फरक दलका फरक फरक दृष्टिकोणहरू आएका छन् यो विषयमा। अब आयोगले यो विषय टुङ्गो लगायो भने त्यो कसरी आउँछ त्यसपछि यहाँहरूलाई म सार्वजनिक गरौँला।
दलहरूसँगको छलफलपछि अन्तिम रूप दिइने आचार संहिताको उक्त व्यवस्थाप्रति दलका नेताहरूले भने आपत्ति जनाएका छन्। सत्तारूढ गठबन्धनका दलहरूले प्रधानमन्त्री मन्त्रीहरूले चुनावी प्रचार गर्न नपाउने भन्ने व्यवस्था उपयुक्त नभएको बताएका हुन्। यस्तै आयोगले वार्षिक आयव्यय विवरण नबुझाउने राजनीतिक दललाई आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहभागी नगराउने चेतावनी दिएको छ। निर्वाचन आयोगमा 116वटा राजनीतिक दल दर्ता रहेका र त्यसमध्ये आगामी मङ्सिर 4 गते हुने निर्वाचन प्रायोजनका लागि भने 84वटा दल मात्रै दर्ता भएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता पौडेलले वार्षिक आयव्यय विवरण नबुझाउने राजनीतिक दललाई निर्वाचनमा सहभागी नगराइने निर्णय भएको जानकारी दिए। यस्तै आयोगले निर्वाचन मौन अवधिको 15 दिन अघिसम्म मात्र निर्वाचन प्रचार प्रसार गर्न दिने प्रस्ताव गरेको छ। आयोगले प्रचार प्रसारमा देखिएको भट्किलो शैलीलाई पनि नियन्त्रण गर्ने प्रस्ताव गरेको छ। आयोगले एकपटकमा 25 जनासम्मको र्याली गर्न पाउने प्रस्ताव गरेको छ। राष्ट्रिय झण्डा एकपटकमा 10वटा मात्र प्रयोग गर्न पाउने प्रस्ताव गरेको छ। यसैगरी निर्वाचनको प्रचार प्रसारमा विदेशी नम्बरका सवारी साधनको प्रयोग गर्न नदिने प्रस्ताव गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस नसप्रिएकोमा अचम्म लाग्ने गरेको भन्दै टिप्पणी गरेका छन्। पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। ओलीले नेपाली कांग्रेस उहिलेदेखि अहिलेसम्म नसप्रिएकोमा अचम्म लाग्ने गरेको बताए। लोकतन्त्र भनेको फरक विचार मान्नु, सुन्न सक्नु र फरक पार्टीको अस्तित्व स्वीकार्न सक्नु भएको ओलीको भनाइ छ। तर तानाशाहीले फरक विचार सुन्न सहन नसक्ने बताउँदै उनले सहअस्तित्व नमान्ने पनि बताए। अहिलेको गठबन्धनले ठ्याक्कै त्यही भन्ने गरेको ओलीको भनाइ छ। आफूले प्रतिस्पर्धात्मक व्यवस्था छानेको उनले बताए। प्रतिस्पर्धाका लागि अर्को पार्टी चाहिने बताउँदै ओलीले अहिलेको गठबन्धन अर्कालाई सुन्न र सहन नसक्ने भएको बताए।
अहिलेको गठबन्धन ठ्याक्कै त्यही भन्छ। काङ्ग्रेस लगायत मैले अस्ति पनि भने, हामीले छानेको व्यवस्था प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भनेकै अर्को विचार, अर्को नीति, अर्को कार्यक्रम हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो त्यहाँ, अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र? आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र? अर्को चाहिन्छ। अहिलेको गठबन्धन अर्को भन्ने कुरा सुन्न सहन सक्दैन।
गठबन्धनले राजनीतिलाई दुश्मनी बनाएको अध्यक्ष ओलीको दावी छ। गठबन्धनमा असहिष्णु र असहनशीलता रहेको ओलीले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पार्टी एकताबारे छलफल भएको छ। सोमबार उनीहरूबीच भएको छलफलमा दुवै पार्टीलाई एकीकृत बनाएर लैजाने विषयमा एकता संयोजन समिति बनाउने सहमति जुटेको छ। सोमबार बिहान हात्तीवन स्थित एउटा घरमा उनीहरूबीच छलफल भएको हो। छलफलमा माओवादीका तर्फबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका नेताहरूको सहभागिता रहेको थियो। दुई पार्टीको एकता निर्वाचन अघि नै गर्ने कि पछि भन्नेमा छलफल केन्द्रित रहेको छलफलमा सहभागी एक नेताले बताए। त्यस्तै माओवादीको निर्वाचन चिन्हबाट चुनाव लड्ने सहमति गरेका बाबुराम भट्टराई र वामदेव गौतमका विषयमा पनि कुराकानी भएको छ। गौतम नेकपा बेउताउने र समाजवादी केन्द्र बनाउने कुरामा सहमत भएको र भट्टराईको हकमा केही शर्त उनले राखेको विषयमा दुई नेताका बीचमा छलफल भएको ती नेताले बताएका छन्। दुई नेताहरूका बीचमा निर्वाचन अघि एकता संयोजन समिति बनाउने र त्यसमार्फत वार्ता अघि बढाउने सहमति भएको ती नेताले बताए। छिट्टै गौतम र भट्टराईसँग छलफल गरेर दुवै पार्टीका नेताहरू रहने समिति बन्ने ती नेताको भनाइ छ। यसैगरी मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दुई पार्टीले साझा घोषणापत्र बनाएर जाने दुई नेताबीच सहमति भएको छ। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले गत स्थानीय तहको निर्वाचनमा चुनाव कमाण्ड सम्हाले। केन्द्रीय चुनाव परिचालन समितिका संयोजक खड्काको कमाण्ड सफल रह्यो। कांग्रेस पहिलो पार्टी बन्यो, तर उनकै गृह जिल्ला सुर्खेतको समाचार सुखद रहेन। 2074 सालमै 6वटा पालिका जितेको कांग्रेस यसपल्ट 2 गुमाएर एमालेसँग 4 बराबर गर्न पुग्यो। गुमेका दुईटै भेरीगंगा र चिङ्गाट गाउँपालिका उपसभापति खड्काकै निर्वाचन क्षेत्रभित्र पर्छन्। गठबन्धन गर्दा समेत परिणाम खस्किएको स्थानीय तह निर्वाचनले खड्कालाई सुर्खेत 1मा सजिलो नभएको प्रस्ट्याउँछ। पार्टी राजनीतिमा सभापति शेरबहादुर देउवा गुटको उत्तराधिकारी उन्मुख खड्कालाई चुनाव जित्नै पर्ने दबाव छ। यसपल्ट प्रतिनिधि सभामा आउन सकेनन् भने देउवापछि उक्त गुटबाट कांग्रेसकै कमान्ड गर्ने उनको यात्रा जोखिमपूर्ण बन्न सक्छ। स्थानीय तह निर्वाचन 2079मा कांग्रेसका वडा अध्यक्षहरूले ल्याएको 36,928 मत छ। माओवादीले ल्याएको 5,077 मत समेत जोड्दा एमालेसँग 8,000 भन्दा बढीको मतान्तर हुन्छ। एकीकृत समाजवादीको 679 मत छ। एमाले 34,843 मत मात्रै पाएको छ। एमालेलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले सघाउँदा मतान्तर 2,570ले घटाउँछ। खड्काको निर्वाचन क्षेत्रमा सिमता र चिङ्गाट गाउँपालिका, भेरीगंगा, कुर्वाकोट र लेकबेसी नगरपालिकाका सबै र वीरेन्द्रनगर नगरपालिकाका 15 र 16 वडा पर्दछन्। यी 5 पालिकामध्ये 3मा एमाले जितेको छ। कांग्रेसले जितेका दुई पालिकामध्ये लेकबेसीमा त कडा प्रतिस्पर्धा अर्थात् 300 भोटले मात्रै कांग्रेसले जितेको छ। वीरेन्द्रनगर नगरपालिकाको दुईवटा वडामध्ये एउटामा एमाले नै जितेको छ। स्थानीय तहको निर्वाचनमा हार बेहोर्नुको एउटा कारण खड्का र हृदयराम थानी बीचको सम्बन्ध सुमधुर नहुनु पनि एक रहेको बताइन्छ। स्थानीय तहको निर्वाचनसम्म नमेटिएको खड्का थानी तुस आगामी निर्वाचनबाट मेटिएला। मेटिएमा खड्कालाई समस्या छैन, तर मेटिएन भने चाहिँ जितका लागि खड्काले थप एक्सर्साइज गर्नुपर्ने हुन सक्छ। कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्कीले अदालतभित्र हुने भ्रष्टाचारमा निर्मम रूपमा प्रश्न गर्न आग्रह गरेका छन्। विशेष अदालतको भवन उद्घाटन कार्यक्रममा बोल्दै कार्कीले पछिल्लो समय अदालतमा हुने भ्रष्टाचारका विषयमा लामो समयदेखि रोकिएको आवाज मानिसहरूले उठाउन थालेको बताए। उनले सर्वोच्च अदालतको नेतृत्वमा आफू आएपछि न्यायाधीशहरूमाथिको उजुरी फर्च्यौटदेखि उजुरी आउने क्रम बढेको जानकारी गराए। विगतमा सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म मुद्दा सुनवाई नहुनेदेखि भ्रष्टाचारको कुरा सुनिने गरेकोमा अहिले रोकिएको र अब सुधारतर्फ जाने उनको दावी छ। सर्वोच्चले पुराना मुद्दाहरूलाई छिटो सक्न अभियान नै सञ्चालन गरेको उल्लेख गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले अब लामो समयसम्म मुद्दाको बोझ राख्ने कार्य निरुत्साहित गर्ने बताए। विगतमा न्यायाधीशले गलत गरेको भनी उजुरी पर्ने तर त्यसको सुनवाई नहुने भएको कुरा आफू आएपछि सुधार गरेको उनको दावी छ। अहिले बार र बेन्चका बीचमा सुमधुर सम्बन्ध भएको उनले बताए। विगतमा नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध सडक आन्दोलन नै गर्नु परेको तर्फ संकेत गर्दै कार्कीले अदालत सुधारमा अहिले दुवै पक्षसँगै रहेको।
बताए। केही सुरुवात भए पनि सोचे जति अझै काम गर्न नसकिएको कार्कीको भनाइ छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको न्यायालयको विकृति र विसङ्गति छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनकै चरणमा रहेको कार्कीले जानकारी दिए। फुलकोर्टमा यसको छलफलसँगै कार्यान्वयन पनि सँगै चलिरहेको कार्कीको भनाइ छ। बेलायतमा नेपाली नर्स लैजानको लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। रोजगारीका लागि स्वास्थ्य क्षेत्रका जनशक्ति लैजाने विषयमा आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सम्झौतामा हस्ताक्षर भएको हो। बेलायतले पहिलो चरणमा 100 देखि 200 जना नर्स लैजाने सम्झौता भएको हो। उनीहरूले नेपाल र बेलायतमा आवश्यक परीक्षा दिनुपर्ने मन्त्रालयले जनाएको छ। उनीहरूको तलब बेलायती नागरिकको सरह हुने भएको छ। केही समय अगाडि बेलायतले दक्षिण एसियाली क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा 1 लाख श्रमिक भित्राउने घोषणा गरेको थियो। सोही घोषणा अनुरूप नेपालबाट नर्स लैजानको लागि मन्त्रालयमा सम्झौता भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले बताए। नेपालले केही समय अगाडि रोजगारी, पारिश्रमिक तथा सेवा सुविधाका आधारमा बेलायतसँग श्रम सम्बन्ध कायम गर्न आग्रह गरेको थियो। नेपालले बेलायत जाने नर्स लगायत स्वास्थ्य क्षेत्रका कामदारको अवधि 5 वर्षको हुनुपर्ने प्रस्ताव गरेको छ, तर यसबारे पूर्ण कार्यविधि भने बनिसकेको छैन। सम्झौता पत्रमा नेपालको तर्फबाट श्रम सचिव एकनारायण अर्याल, बेलायतको तर्फबाट नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले हस्ताक्षर गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि अनुसन्धान सुरु गरिएको छ। उनी विरुद्ध प्रहरी र न्यायपालिकालाई धम्क्याएको आरोपमा पाकिस्तान प्रहरीले छानबिन थालेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार आयोजित एक कार्यक्रममा खानले प्रहरी र न्यायपालिकाबारे विवादास्पद अभिव्यक्ति दिएका थिए। खान विरुद्ध छानबिन सुरु भएसँगै समर्थकहरू उनको घर बाहिर जम्मा भएका छन्। उनी गिरफ्तारीमा परेको खण्डमा आफूहरूले परिस्थिति नियन्त्रणमा लिने बताएपछि देशमा तनाव छुलिएको छ। गत अप्रेलमा सत्ताच्युत भएदेखि खान सरकार र देशको सेनाको मुखर आलोचक बनेका छन्। क्रिकेट खेलाडीबाट राजनीतिज्ञ बनेका खानले आफू निकट सहयोगीलाई यातना दिएको आरोप लगाएपछि प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको हो। यद्यपि ती सहयोगी स्वयं देशद्रोहका आरोपमा हाल हिरासतमा छन्। शनिबार दिएको सार्वजनिक मन्तव्यमा खानले आफ्नो पार्टी सहकर्मीलाई हिरासतमा राखेको र दुर्व्यवहार गरेको बारे इस्लामाबादका प्रहरी प्रमुख र एक महिला न्यायाधीशको आरोपको खण्डन गरेका थिए। पाकिस्तानको सञ्चार माध्यमका नियामक संस्थाले खानलाई राज्य संस्था विरुद्ध घृणा फैलाउने किसिमको भाषण गरेको आरोप लगाउँदै टिभी च्यानलहरूलाई उनको भाषण प्रत्यक्ष प्रसारण गर्न प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। सरकारले आफूमाथि प्रतिबन्ध लगाउन खोजेको पूर्व प्रधानमन्त्री खानको दावी छ। आइतबार उनले रावलपिण्डी शहरमा आयोजित अर्को राजनीतिक र्यालीको क्रममा आफ्नो भाषणमाथि प्रतिबन्धको आलोचना गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर तथा कप्तान किरण चेम्जोङ भारतको दोस्रो division league Hero I League टोली राउन्ड ग्लास पन्जाब एफसीमा अनुबन्धित भएका छन्। नयाँ सिजनको आई लिगका लागि पन्जाबले किरणको नाम दर्ता गरेको भारतको टाइम्स अफ इन्डियाले जनाएको छ। पन्जाबले किरणलाई मालदिप्सको माजिया स्पोर्ट्स एन्ड रिक्रिएसनबाट अनुबन्ध गरेको टाइम्स अफ इन्डियाले जनाएको छ। पन्जाबले भने औपचारिक रूपमा अनुबन्धबारे खुलाएको छैन। अल इन्डिया फुटबल फेडरेसन फिफाको प्रतिबन्धमा परे पनि खेलाडी किनबेचमा प्रतिबन्ध नरहेकाले पछिल्लो समय किरणसहित 6 खेलाडी लिगका लागि दर्ता भएको जनाइएको छ। किरणले 2019-20 को सिजन पन्जाबबाट I league खेलेका थिए। त्यस सिजन किरण I लिगमा उत्कृष्ट गोलकिपर चुनिएका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री र मन्त्रीहरूलाई चुनाव प्रचारमा रोक लगाउने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रस्तावित आचार संहिता। आय व्यय नबुझाउने दललाई आउँदो निर्वाचनमा सहभागी नगराउने चेतावनी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच पार्टी एकताबारे छलफल। चुनाव अघि नै पार्टी एकता संयोजन समिति बनाउन दुवै नेता सहमत। बेलायतमा शून्य लागतमा नेपाली नर्स लैजान सम्झौता पत्रमा हस्ताक्षर। पहिलो चरणमा 200 जनासम्म जान पाउने, नेपाल र बेलायतमा आवश्यक परीक्षा दिनुपर्ने।
पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध प्रहरीले थाल्यो अनुसन्धान। प्रहरी र न्यायपालिकालाई धम्काएको आरोप, सरकारले आफूमाथि प्रतिबन्ध लगाउन खोजेको खानको दावी। र नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङ भारतको पन्जाब एफसीमा अनुबन्धित। अल इन्डिया फुटबल फेडरेसन फिफाको प्रतिबन्धमा परे पनि खेलाडी किनबेचमा प्रतिबन्ध नरहेको उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।